दर्शकवृन्द नमस्कार। औषधि र औषधि जन्य विषयवस्तुमा आधारित कार्यक्रम फर्मा अपडेटमा स्वागत छ। म कार्यक्रम प्रस्तोता तारा अर्याल। दर्शकवृन्द, आजभन्दा केही दशक अगाडि डिप्लोमा इन फार्मेसी पढेका विद्यार्थीहरूले ब्याचलर इन फार्मेसी पढ्न पाउने अवस्था थिएन, तर आज भने यो समस्या सहज हुन आइसकेको छ। यसै विषयमा गहन भूमिका निर्वाह गर्नुभएका ओम हस्पिटलका फार्मेसी प्रमुख अमृत खनाल आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। यहाँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुदेखि डिप्लोमा इन फार्मेसी कलेज सुरु भएदेखि अहिलेसम्म हैन, फार्मेसीमा जति पनि एकाडेमिक कोर्स छ त्यसको राम्रोसँग अनुभव गर्न र नियालेर आउन एउटा अवसर पाउनुभयो।
हजुर,
यहाँसम्म आइपुग्दा सुरुको फेजमा फर्किँदा र अहिलेको तुलना गर्दाखेरि फरक के पाउनुहुन्छ?
अब यो जुन व्यावसायिक शिक्षा तथा तालिम परिषद सिटिभिटीले लिएर आएको यो डिप्लोमा इन फार्मेसी एउटा यिनीहरूले हिजोको स्थितिमा हेर्दाखेरि कमनली एउटा गाउँमा लगेर कम्युनिटी फार्मेसी बेसलाई फोकस गर्नको लागि गरेको जस्तो देखिन्छ त्यो त्यति बेलाको सिनारियो हेर्दाखेरि। अब यो नितान्त नेपालको लागि नयाँ प्रयोग भएको भएर ती बेलामा लामा धेरै किसिमका जटिलताहरू थिए अनि त्यसलाई नै ह्यान्डलिङ गर्ने दक्ष जनशक्तिको पनि कमी भएको आभास भएको थियो हामीलाई त्यति बेला। अब अहिलेको परिप्रेक्ष्यमा आउँदा हिजोकै परिवेशका विद्यार्थीहरू नै अहिले पछिल्लो घडीमा आएका विद्यार्थी झनै चनाखो भएर निस्किनेमा यसमा चाहिँ कता कता के हो के हो नमिलेको जस्तो, ताल र सुर नमिलेको जस्तो लाग्छ अहिलेलाई चाहिँ।
विद्यार्थीको ताल र सुर नमिलेको अथवा एकाडेमिक कोर्सको ताल र सुर के भन्नुहुन्छ?
विद्यार्थी यो अलिकति कोर्स पनि समय सापेक्ष गराउँदै लानुपर्ने। त्यति बेला पनि हाम्रो त्यतिखेर यी सबै कुराहरूलाई एकजुट गराउनको लागि तात्कालीन समयमा diploma in pharmacy student association of Nepal भनेर 2063 सालमा जुन गठन भयो, त्यसको अब पहिलो प्रेसिडेन्टको हिसाबमा चाहिँ म आफै रहेर काम गरेँ। त्यसले पनि त्यो के अनुभव गराउँछ भने त्यति बेलाको एकाडेमिक पाटो र अहिलेको एकाडेमिक पाटोमा केही कुराहरू तिखार्दै लानुपर्ने समयको मागसँगै, किनभने हामी त्यतिखेर नितान्त कलेजमा मात्रै थियौँ। त्यसका केही समयपछि नै 3 वर्षपछि नै हामी जब फिल्डमा आयौँ, थ्योरीमा पढेको कुरा र प्र्याक्टिकलमा गरेका कुराहरूमा त एकदमै टोटल्ली डिफ्रेन्स हुन्छ। त्यो समय अथवा समाजको मागसँगै अब आफ्नो इथिक्सलाई पनि नबिर्सिकन जानुपर्ने कुराहरू हुन्छन्। त्यसमा चाहिँ कता कता बिचमा चाहिँ केही कुराहरूको लुप जस्तो लाग्यो क्या, भन्नु खोजेको त्यही लुपलाई चाहिँ हामीले समातेर के भनेको थियो भने अब मार्केटमा आउँदाखेरि यो कुराहरूले चाहिँ समस्या गरायो भनेर केही प्र्याक्टिकल विषयहरू जस्तो एउटा कमन फार्मासिस्टले चाहिँ गाउँमा गएर कम्युनिटी फार्मेसी राखिरहँदा कोही मान्छेलाई कहीँ हात काट्यो, घाँस काट्दा अरियाले चाहिँ हात काट्यो, आँसीले हात काट्यो, त्यो समयमा एउटा टिटीको खोप भ्याक्सिन लगाउनको लागि नजिकको अस्पताल पुग्नुपर्ने त्यो परिपाटी अन्त होस्, कम्तीमा पनि उसले त्यतिखेरको तात्कालीन विषयलाई चाहिँ हल गर्न सकोस्, यी कुराहरू चाहिँ राखौँ भन्नेमा चाहिँ हामीले त्यतिखेरदेखि नै निरन्तर आवाजहरू उठाउँदै आयौँ। तर केही त्यसरी टोटल्ली परिमार्जन चाहिँ भएन।
अहिलेसम्म परिमार्जन भएन।
तर यो डिप्सानकै मभन्दा पछिल्लो कार्यकारी प्रमुख भएर आउनुभएको युवराज भूषालजीको पालोमा उता forum for health and technical science भनेर छ जुन हाम्रो संस्था सञ्चालकहरूको सञ्जाल, त्यहाँको अध्यक्ष हुनुहुन्थ्यो एम प्रसाद अधिकारी, वाइपी भनेर अलिकति फेमस हुनुहुन्छ उहाँ चाहिँ, वाइपी सर। उहाँहरू दुईजनाको कोअर्डिनेसनमा चाहिँ त्यो कुराहरू ल्याउने भनेर सिटिभिटीले शुद्ध मानिसकेको स्थिति थियो। उहाँहरूले पनि परिमार्जन गर्नुपर्छ भनेर पोजिटिभ हुनुहुन्थ्यो। अब बिचमा यता कता मैले सुनेको यहीँनिरबाट आएर बिचमा हाम्रै अब साथीभाइ भनौँ कलेजमा लिड गर्ने साथीभाइहरूबाट चाहिँ होइन यो त अरूको पेसा हामीले ताने जस्तो हुन्छ भन्ने किसिमको उहाँहरूको बुझाइले गर्दा आएन भन्ने कुरा चाहिँ अपुष्ट रूपमा मैले सुनेको छु। अब त्यो कहाँसम्म सत्य, तर यो चाहिँ हुनुपर्छ, त्यो नभए हाम्रा साथीहरू कम्युनिटीमा गएर सस्टेन हुनको लागि गाह्रै पर्छ।
जुन सिटिभिटीले नेपालमा डिप्लोमा इन फार्मेसी सुरु गर्नुपर्छ है भनेर एउटा 2058मा एउटा ड्राफ्ट तयार पार्यो, 62-63मा यो लागू हुन आयो हैन।
हजुर हजुर।
त्यो बेलामा फार्मेसी जुन डिप्लोमा इन फार्मेसी पढिरहेको विद्यार्थीलाई एकदमै समस्याको कुरा के थियो यहाँ त? किन भन्दा यहाँ त्यो बेलामा आफैले भोग्नु भएको मान्छे, के थियो त्यो बेलाको अवस्था?
त्यति बेलामा यस्तो थियो, सुरुमा त सबैजना यो नितान्त नयाँ कोर्स, अब पढ्ने बित्तिकै औषधिको काम गर्न पाउने, अब सेतो कोट लाउने बित्तिकै सबै डाक्टर हुने भन्ने हाम्रो समाजको बुझाइ होइन, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ त्यतिखेर हामीलाई खड्के के थियो भने छिर्यौँ हामी पढ्नको लागि, फर्स्ट ब्याच सेकेन्ड ब्याच हुँदै हामी चाहिँ जब भित्र त्यो कोर्समा इनरोल गऱ्यौँ, गरिसकेपछि हामीलाई थाहा भयो कि अब हामी भलै म एउटा इक्जाम्पलको लागि के थियो भने म अरू कुनै विधामा पनि ब्याचलर गर्दै थिएँ, त्यो मेरो पर्सनल कुरा भयो। तर एसएलसी पास मात्रै गरेर आएका विद्यार्थीहरूको हकमा हेर्ने हो भने, त्यतिखेर सम्झिने हो भने उहाँहरू त 3 वर्ष पढिसकेपछि फेरि उच्च शिक्षा गर्नको लागि उनीहरू फेरि आएर 11मा आसमा चाहिँ फेरि 11मा आएर भर्ना हुनुपर्ने कन्डिसन थियो।
उच्च शिक्षा गर्ने आशमा।
भन्न खोजेको यो नितान्त तालिमको मात्रै अवस्था थियो डिप्लोमा इन फार्मेसी चाहिँ। जस्तो अहिलेको हिसाबमा चाहिँ सिटिबिटीको यो 15 महिने तालिमहरू छन्, सिएमए, अनमी हो, यस्तो किसिमको थियो, त्यो चाहिँ प्रष्ट थिएन,
सिएमए अनमीको चाहिँ 15 महिने 18 महिने भयो। हाम्रो चाहिँ यो डिप्लोमाको चाहिँ 3 वर्ष ट्रेनिङ।
ठ्याक्कै यस्तै किसिमको थियो। तर हामीलाई विज्ञापन चाहिँ के भनेर गरिएको थियो भने यसपछि उच्च शिक्षा अध्ययन गर्न पाइने भनेर चाहिँ त्यतिखेरका कलेज सञ्चालकहरू अथवा कलेजहरू उहाँहरूलाई पनि भिक्टिम बनाइएको थियो, पाइन्छ नै भन्ने थियो होला उहाँहरूलाई पनि, होइन?
तपाईँहरू त विज्ञापनको भर मानेर अब एउटा जोइन हुन आउनुभएको कलेजमा होइन, त्यो भयो।
एकदम एकदम
अनि विज्ञापन अनुसारको जुन प्रयोगात्मक नपाउँदाखेरि के के गर्नुभयो, केही विरोधहरू जनाउनु भयो?
धेरै कुराहरू गऱ्यौँ। त्यही सबै कुराहरू भनेको जस्तो नहुँदा उहाँहरूको लागि पनि नयाँ प्रयोग, अनि हामीलाई त झन् दिनदिनै नयाँ प्रयोग। यसले गर्दा नै हामीलाई सङ्गठित गरायो कि जुन diploma in pharmacy student association of Nepal भनेर जुन स्थापित भयो, सम्पूर्ण कलेजका विद्यार्थी साथीहरूलाई चाहिँ एक ठाउँमा आउने वातावरण गराइदियो यसले।
सम्पूर्ण कलेजकालाई?
अनि हामीले त्यही डिप्सान मातहतै हामीले चाहिँ हरेक ठाउँहरूमा चाहिँ कोअर्डिनेसन गर्ने, हाम्रो जस्तै मानौ मैले पढेको कलेजमा केही नयाँ चिजहरू आयो भने तिमीहरूकोमा यो छ कि छैन भन्ने किसिमको कोअर्डिनेसन गर्ने, होइन, सबैतिर लाने भएन भनेर त्यति बेला काठमाडौँ बाहिरको भागेश्वर एकाडेमी भन्ने थियो धनगढीमा, त्यहाँको साथीहरू त काठमाडौँमा आएर पढ्नुभयो, यहाँ आएर होटलमा के भन्छ एउटा होस्टल जस्तो लिगेर होस्टलमा पढाइ गरेर पनि जानुभएको। त्यो कोअर्डिनेसन गराउनेसम्म हामीले रोल खेल्यौँ, किनभने उहाँहरू भनेको हाम्रो प्रोफेसनल हो भन्ने हाम्रो बुझाइ थियो। भोलि कम्युनिटीमा गएर कसैले पनि फार्मासिस्टलाई यस्तो भनेर भनिदियो भने त चित्त त हाम्रो पनि दुख्छ, प्रोफेसनको बदनाम हुँदा त हामी सबैको हुन्छ भन्ने चाहिँ हाम्रो त्यो ध्येय थियो कि।
भनेपछि त्यो बेलामा डिप्लोमा पढेका फार्मेसीहरूले ब्याचलर लेभलको फार्मेसी पढ्न पाउनु भएन होइन?
पाउँथेन, पाउने सिस्टम थिएन
अब थिएन। तपाईँहरूले चाहिँ त्यो सिस्टमलाई चाहिँ कन्टिन्यू हुनुपर्छ भनेर एउटा आन्दोलन जारी राख्नुभयो।
एकदम। हजुर,
त्यो बेलाको अवस्था कस्तो थियो र यो जुन डिप्लोमा पढिरहेका विद्यार्थीहरूले ब्याचलर पढ्न पाउनुपर्छ भनेर के कस्ता आन्दोलनहरू गर्नुभएको थियो?
अब त्यो बेलाको परिस्थिति भन्नुभयो भने 60-61तिरको कुरा कस्तो थियो, देशकै परिस्थिति, राजनीतिक माहौल कस्तो थियो, त्यो हामीले भन्नु पर्दैन, यहाँहरू मिडियाकर्मीलाई राम्रोसँग थाहा हुन्छ। त्यसका बावजुद पनि एकातिर जङ्गलतिर रहेको शक्ति अगाडि आउने जमर्कोमा थियो, फ्रन्टको राजनीतिमा आउने जमर्कोमा थियो, देश पुरै छुट्टै किसिमको माहौल थियो देशमा चाहिँ। त्यसका बावजुद पनि हामीले हाम्रा मागहरू उठान गऱ्यौँ, राख्यौँ, साथीहरूलाई सङ्गठित गरायौँ। यसरी सङ्गठित हुनको लागि प्रोफेसनल हिसाबमा हामी कुनै पोलिटिकल पार्टीको थिएनौँ, फेरि प्रोफेसनल हिसाबमा सङ्गठित हुनको लागि पनि राज्यबाट पनि एक किसिमको हामीलाई खतराको स्थिति थियो। भन्न खोजेको के भने कहीँ पनि ग्रुप हुने यस्तो किसिमको थिएन, सङ्कटकालको अवस्था थियो। त्यसका बावजुद पनि हामी साथीहरू जम्मा हुन्थ्यौँ अनि सम्बन्धित निकायमा जान्थ्यौँ, आफ्ना कुराहरू राख्थ्यौँ। अनि त्यसले गर्दाखेरि नै अहिलेको यो सिनारियोसम्ममा विद्यार्थीहरू पनि त्यसपछि क्रमिक रूपमा बढ्दै आए। अब आन्दोलनको कुरा गर्नुहुन्छ भने त्यतिखेर हामीले सडकदेखि सदनसम्म भनेर नेताहरूले भने जस्तै हाम्रो सदन भनेको सिटिबिटी थियो त्यतिखेर मेन कार्यकारी। अब सडक त सबैको साझा सडकै हो। अब बुटोलमा त्यतिखेर दुईवटा कलेज थिए। बुटोलका साथीहरू अहिले पनि मलाई याद छ, लक्ष्मण थापा भन्ने दाई हुनुहुन्थ्यो, धेरै सिनियर हामीभन्दा उमेरमा पनि। उहाँ लगायत किरण ढकाल, अहिले उहाँ नेपालमा हुनुहुन्न, तर पनि उहाँ लगायतका साथीहरूले चाहिँ त्यतिखेर त्यहाँ बुटोलमा बुटोल बजार बन्द गराउन सक्नुहुन्थ्यो दुईवटा कलेजमा, किनभने माग जेन्युन थियो, पब्लिकलाई बुझायौँ, बुझाइसकेपछि पब्लिकको साथ थियो हामीलाई। जस्तै चितवन पेरिफेरीमा जम्मा दुईवटा कलेज थिए, पुरानो मेडिकल कलेज भनेर चिनिने गर्छ त्यो र स्कुल अफ हेल्थ साइन्स भनेर। अब त्यति बेलाका चाहिँ साथीहरू जस्तै बासु दवाडी भन्ने हुनुहुन्थ्यो, हरिप्रसाद सापकोटा लगायतका साथीहरू, अनि उतापट्टि चाहिँ सुरेन्द्र घिमिरे, अरुण तिमिल सेना भन्ने हुनुहुन्थ्यो। उहाँहरू लगायतले लिड गरेर चितवनमा बन्द गराउनुहुन्थ्यो। उहाँ हाम्रो पूर्वमा राजविराजमा सन्तोष महतो, राकेश खरेल भन्नेहरू हुनुहुन्थ्यो साथीहरू, उहाँहरूले लिड गर्नुभएको थियो। पूर्वाञ्चलमा जानुभयो भने धरानमा सुनसरी टेक्निकलमा हरिप्रसाद अधिकारी भन्ने हुनुहुन्थ्यो, कृष्ण बजगाई, लक्ष्मी श्रेष्ठ भन्ने अहिले पनि लाग्नुहुन्छ।
सबै ठाउँमा एउटा एउटा खम्बा तयार पारिराख्नु भएको थियो।
एकदमै उहाँहरू होइन, उहाँहरू साथीहरू आफै आउनुहुन्थ्यो, ऊर्जा थियो कि यो त्यति बेला कस्तो थियो भने गर्नै पर्छ भन्ने हामी नयाँ प्रयोग भयौँ। अब हरेकतिरबाट दिन खोज्नेले पनि चाहँदा चाहँदै पनि सबै कुराहरूको ज्ञान नहुने, अनि हामीलाई पनि नयाँ प्रयोग भयो क्या।
त्यसले गर्दा पनि दुःख पनि पाइयो। अनि अहिले आएर सम्झिँदा त ठिकै लाग्छ।
सफलता पनि पाउनु पर्यो।
अब यो पढ्न नपाउने कुरालाई लास्टमा हाम्रो आन्दोलन कहाँसम्म गएर सकियो भन्न खोज्नुभएको भने चाहिँ सिटिबिटीमा गएर अन्तिममा आमरण अनसनसम्म बस्नुपर्ने कन्डिसन आयो। मेरै नेतृत्वमा हामी केही साथीहरू आमरण अनसन बस्यौँ। पाँचौँ दिनको दिनमा त्यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँ स्वयं सिटिबिटीमा आउने भन्ने कुरा थियो, तर बिचको अलिकति के कुरा नमिलेको भएर उहाँको व्यस्तता केही थियो, त्यसले गर्दाखेरि आउन भ्याउनु भएन। अनि यतापट्टि शिक्षा मन्त्री चाहिँ नि हाम्रो यो शिक्षासँग रिलेटेड हुने भएर शिक्षा मन्त्री चाहिँ प्रदीप नेपाल हुनुहुन्थ्यो त्यतिखेर। उहाँहरूले चाहिँ जस हामीले सम्बोधन गर्ने भनेर त्यहीँको तत्कालीन सिटिबिटीको उपाध्यक्ष हुनुहुन्थ्यो देवी घिमिरे भन्ने, स्वर्गीय देवी घिमिरे, उहाँले त्यतिखेर केही विद्यार्थी नेताहरूले पनि हामीलाई सहयोग गर्नुभएको हो। जस्तै अनुराग सिबियुको अध्यक्ष ठाकुर गैरे हुनुहुन्थ्यो, उहाँ फिल्डमै आएर पछिल्लो हामीलाई कोअर्डिनेसन गराएर त्यो मागपत्र गराउने बेला उहाँले ठुलो सहयोग गर्नुभयो। निरन्तर हाम्रो उसमा चाहिँ त्यतिखेरको तात्कालीन क्रान्तिकारीको एकजना खगेश्वर केसी भन्ने हुनुहुन्थ्यो, उहाँ त हामीसँग फिल्डमा सँगसँगै हिँडेर सहयोग गर्नुभएको। उहाँलाई केही स्वार्थ त्यस्तो केही बिचमा कहिल्यै केही कुरा गर्नु, भाइहरू केही समस्या पऱ्यो भने भन्नुहुन्थ्यो। अहिले कहाँ हुनुहुन्छ सम्पर्क छैन, त्यहाँदेखि नै सम्पर्क छैन। प्रदीप पौडेल हुनुहुन्थ्यो नेवी सङ्घको, उहाँले पनि काहीँ त्यस्तो नीतिगत कुराहरू पऱ्यो भने भाइहरू हामी चाहिँ जहिले पनि सहयोग गर्न तयार छौँ भन्नुहुन्थ्यो।
साथ र सहयोग सबैको पाइरहनु,
सबैको थियो, किनभने हामी स्वतन्त्र थियौँ कि प्रोफेसनल अर्गनाइजेसन थियौँ।
स्वतन्त्र र सत्यको बाटोमा हुनुहुन्थ्यो।
अनि त्यसले गर्दा पनि लास्टमा अन्तिममा आएर चाहिँ हामीले त्यो पाँचौँ दिनको आमरण अनसन बसेपछि म लगायत हामी, म युवराज भूषाल, केदार कार्की भन्ने हुनुहुन्थ्यो, महेश्वर भनेर अहिले चाहिँ पोखरामा चाहिँ फार्मेसी चलाइरहनु भएको छ, महेन्द्र सिगदेल भन्ने, किरण चौलागाई भन्ने लगायतका साथीहरू थुप्रै, सबैको नाम मैले सम्झिन्छु, सन्तोष कर्ण भन्ने, सबैको नाम अहिले ठ्याकठ्याक्कै मुखमा आएन। लगायतका साथीहरू चाहिँ त्यहाँ फेन्ट भइसकेपछि पाँचौँ दिनको दिन राति केही संस्था सञ्चालकहरू जस्तै कृष्ण भूषाल, त्यतिखेर चाहिँ लुम्बिनी टेक्निकलको फाउन्डर हुनुहुन्थ्यो उहाँ, बुटोलको लिड्स भन्छ, लिड्सको फाउन्डर हुनुहुन्थ्यो उहाँ स्वयं आफै पनि यहाँ हामीलाई ओम अस्पतालमा ल्याएर भर्ना गरिएछ। हामीलाई त्यो कुरा थाहा थिएन, किनभने हामी फेन्ट भयौँ, थाहा भएन त्यो पाँचौँ दिनको दिन। अहिले सम्झिँदा लाग्छ गोविन्द केसी किन यतिका दिन कसरी चाहिँ नि बस्न सक्छन्, उहाँको त्यो चाहिँ आँट मान्नै पर्छ जस्तो लाग्छ कि हामीलाई चाहिँ। हुन त उहाँभन्दा अगाडि हामी नै आमरण अनसन बसेका रहेछौँ। त्यसरी आउँदाखेरि यहाँबाट चाहिँ अहिले पछिल्लो घडीमा चाहिँ उहाँहरूले सम्बोधन गरेपछि चाहिँ हामी यसरी एकाडेमिक पाटो चाहिँ हाम्रो यसरी चाहिँ पढ्न पाउने भएर आयो।
अहिले बजार निगमन गर्ने हो भने सबैजनाले के भन्नुहुन्छ भन्दाखेरि दक्ष जनशक्ति, फार्मेसी जनशक्तिको एकदमै अभाव छ होइन? तपाईँहरू भनेको त एकदम सुरुवातको फेज, जति बेलामा सायद औँलामा गर्नुहुन्थ्यो होला, त्यो बेलामा त्यत्रो आन्दोलन गर्नको लागि जनशक्ति कसरी जुटाउनु भयो?
एकदम एकदम हो, यो एकदम त्यतिखेरको सबैभन्दा ठुलो चुनौती हामीलाई चाहिँ के थियो भने म चाहिँ दोस्रो ब्याच होइन, फर्स्ट ब्याचमा त कुनै कलेजमा 10 जना थिए, कोही 12 जना थिए जम्मा। दोस्रो ब्याचमा पनि केही राम्रा कलेज भनेकामा चाहिँ 40 जना पुगेको थिएन, नत्र कुनैमा पनि 20 जना 25 जनाभन्दा माथि थिएन। जति हामी छौँ त्यति नै गर्थ्यौँ। मैले एउटा विद्यार्थी तथा अभिभावक भनेर एउटा सङ्घ जस्तो गराइदिएर सबैले आफ्नो अभिभावकलाई जानकारी दिउँ। अब हामी 3 वर्ष पढेपछि फेरि सँगै पढेको साथी यताबाट पढ्दा ब्याचलर सकाउने भयो, हामी त आएर 11-12 पास हुनलाई नि फेरि 11मा भर्ना आउनु पर्ने भयो। त्यसो भएर अभिभावकलाई जानकारी दिऊ भनेपछि अभिभावक सङ्घको अध्यक्ष भनेर प्रमिला गौतम भन्ने एकजना बहिनी थियो, उहाँको समथिङ के गौतम भन्ने हुनुहुन्थ्यो अङ्कल, उहाँ चाहिँ नि त्यसको अध्यक्ष भएर उहाँले पनि हामीलाई त्यतिखेर डाक्टर महेश मास्के चाहिँ नि स्वास्थ्य मन्त्रालयमा हुनुहुन्थ्यो, त्यहाँ आएर भन्दाखेरि उहाँले नि त्यो मन्त्रालयसँग नै जोडेर आउँदाखेरि उहाँले धेरै राम्रो कुराहरू राखिदिनु भएको थियो क्या अभिभावकको तर्फबाट। अनि त्यही पढ्दै गरेका मास नै थियो हामीसँग चाहिँ। अब जनशक्ति त थिएन, बाहिरपट्टि अहिले पनि छैन भन्दै आउँछ,
बाहिरी सपोर्ट चाहिँ बढी पाउनुभयो।
बाहिरी सपोर्ट भनेको उही गार्जेनकै हो। अनि हामीले चाहिँ जस त्यतिखेर नै बुझाउन सकिएको थिएन, अहिले त धेरैले बुझेको कन्डिसनमा त मान्छे आउँदैन होइन, त्यतिखेर बुझाउन सकिएको थिएन।
आउँदैन।
तैपनि के थियो भने लगानी सुरुमा गरेपछि मान्छेलाई खर्चको डर थियो कि यत्रो गरे।
अहिले के छ भन्दाखेरि यहाँहरू त सुरुमा यो एकाडेमिक कोर्सलाई लिफ्ट अप गर्नुपर्छ भनेर आफ्नो पढाइ सँगसँगै विभिन्न संस्थाहरू पनि जोड्दै आउनुभएको मान्छे।
एकदम
अहिले कस्तो छ भन्दाखेरि संस्थाहरूलाई जोड्नको लागि विभिन्न अर्को सहायक अर्गनाइजेसन भन्छु म, सहायक अर्गनाइजेसनहरू पनि खोलिँदैछ। जस्तो अहिले यहाँ आफै पनि एउटा नेपाल फार्मेसी सङ्घमा आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर
कस्तो छ भन्दाखेरि एकातिर एउटा अर्गनाइजेसन खोलिँदैछ, अर्कोतिर चाहिँ यो अर्गनाइजेसनलाई लिफ्ट अप गर्नको लागि अरू अर्गनाइजेसनहरू पनि खोलिँदैछ।
एकदम
यो लिफ्ट अप गर्ने अर्गनाइजेसनहरू खोल्ने क्रम एकदमै बढ्दो छ होइन? त्यो मध्येको एउटा नेपाल फार्मेसी सङ्घ, यसको बारेमा के भनिदिनुहोस् न।
एकदम। यो मान्छेहरूको बुझाइमा भर पर्ने कुरा हो। हामी के चाहन्थ्यौँ भने हिजो पनि कुनै पनि यस्ता किसिमका सङ्घ संस्थाहरू देखाउनको लागि र त्यहाँ बसेर केही त्यहाँबाट प्रतिफल लिगाउँला भन्ने केही पनि छैन।
उहुँ,
नबुझ्नेहरूले केही छिनको लागि खोल्नको लागि उत्साहित होलान्, किनभने हामी काम गरेर आइसकेका छौँ। अब संस्थाहरूकै हिसाबमा गर्दा सबैको आफ्नो मर्यादा हुन्छ, आफ्नो विधान हुन्छ, विधानले गाइड गर्ने हो। नेपाल फार्मेसी सङ्घको कुरा गर्नुभयो भने हामी अहिले पनि धेरै संस्था बनाउनु हुन्छ भन्ने पक्षमा छैनौँ। फार्मेसीको मान्छेलाई कन्फ्युजन किन गराउने? हाम्रो जेठो संस्था भनेको 2028 सालमा बनेको Nepal pharmaceutical association of Nepal भनेर चाहिँ NPA भनेर जुन छ त्यो छ, त्यसलाई हामी मान्न तयार छौँ, हामीले मानि पनि रहेछौँ, म पनि त्यसको एउटा मेम्बर पनि हो होइन। तर त्यसको विधानले के भन्छ भने यो हिजोको घडीमा के भन्छ अब इन्डस्ट्रीमा काम गर्ने माइक्रोबायोलोजिस्ट अनि यता वनस्पति विभागमा काम गर्ने बोटानिस्टहरू, केमिस्टहरू सबैको छ्यासमिस अर्गनाइजेसन भयो क्या त्यो।
बोटानिस्टहरू, केमिस्ट।
त्यसमा सँगसँगै दुई चारवटा फार्मासिस्ट लगायतको छ्यासमिस अर्गनाइजेसन भयो। अब हाम्रो बुझाइ के रह्यो त भने एउटै हाँडीमा मकै, भटमास, चना अनि त्यसपछि चामल राखेर भुट्यौँ भने त कुनै पाक्दै पाक्दैन, कुनै डढ्छ, हुने त्यही नै हो। भनेको पर्टिकुलर फार्मासिस्टको अर्गनाइजेसन जस्तो अलिकति आभास भएन। त्यसका बावजुद पनि पछिल्लो घडीमा फार्मासिस्टहरूकै लोकप्रियता त्यतापट्टि बढी भएको हुनाले धेरैजना ह्यान्डलिङ गर्ने उहाँहरू हुनुभएको हुनाले हामी मात्रै होइन, PCL गरेर आउने साथीभाइहरूलाई पनि त्यसमा समावेश गराउँ भनेर हामीले लामो समयदेखि, म जुन बेलामा डिप्सानमा थिएँ त्यो निस्किने बेलादेखि नै हामीले कुरा गर्दा उहाँहरूले यो डिप्लोमालाई चाहिँ यहाँनिर राख्ने होइन भन्ने हिसाबमा गरेपछि अब ठुलो मास एकातिर हुने भयो, उहाँहरू थोरै हुने त्यहाँनिर भयो। अनि त्यसले गर्दाखेरि त्यसले सबैलाई त समेटेन नि त। अनि नखड्किसकेपछि त्यतिखेरको स्थितिमा graduate pharmacy association, pharmacist association भनेर थियो, जिप्यान भनेर थियो।
जापान।
अब त्यसमा नामले के गरिदियो त फार्मासिस्ट भनिदियो, फेरि तल त्यो ब्याचलरभन्दा तलकोलाई त स्पेसै भएन। अनि हामीलाई चाहिँ के लाग्यो भने फार्मासिस्टहरू भनेको सबै एकै ठाउँमा आउनुपर्छ होइन, आफ्नो चाहिँ नि जसको चाहिँ प्रोफेसनल हिसाबमा मिल्छ उनीहरूलाई एकै ठाउँमा ल्याउनुपर्छ भनेर हामीले चाहिँ डिप्लोमादेखि ब्याचलर PhD जोसुकै होल्डर होस्, कम्तीमा पनि उसको क्वालिफिकेसन के हुनु पऱ्यो भने नेपाल फार्मेसी परिषदमा रजिस्टर भएको हुनु पऱ्यो, चाहे त्यो एसिस्टेन्ट फार्मासिस्ट होस्, चाहे त्यो मास्टर्स ब्याचलर्स होस्, जोसुकै पनि त्यहाँबाट हाम्रो चाहिँ विधान त सदस्यता लिएर कमिटी हुँदै माथिसम्म आउन सक्ने, उसले ह्यान्डलिङ गर्न पाउने भनेर। किन प्रोफेसनल हो, यहाँबाट कोही नेता बन्ने होइन, कोही मन्त्री बन्ने होइन, केही पनि पर्ने प्रोफेसनको लागि काम गरेर सबै मान्छेहरूलाई चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरौँ भन्ने हो होइन। अब त्यसो भएर चाहिँ यो अरूभन्दा मैले मेरो बुझाइमा अब मैले कति बुझाउन सक्छु अरूलाई, यो तपाईँहरूको लोकप्रिय च्यानल हेरेर बस्ने श्रोताहरूलाई कति बुझाउन सक्छु होइन। तर हामीले के का लागि हो त भन्यो भने डिप्लोमादेखि लिएर PhD गरेकासम्म फार्मेसी पढेर फार्मेसी परिषदमा दर्ता भएका सम्पूर्णलाई अट्ने साझा सङ्गठनको हिसाबमा हामीले यसलाई राखेका छौँ। तर यसले समेट्नको लागि पनि फेरि के त हामीले विभिन्न युनिटहरू बनाएका छौँ। यसमा कम्युनिटी युनिट छ, सेक्टर छ, एकाडेमिक सेक्टर छ, इन्डस्ट्रियल सेक्टर छ, मार्केटिङ सेक्टर छ होइन। यसरी हामीले विभिन्न सेक्टरहरू गराएको हुनाले जसले जहाँनिर बसेर गर्नुहुन्छ, इन्डस्ट्रीमा गर्नेहरू इन्डस्ट्रियल सेक्टरले कभर गर्छ, सबै सेक्टर अटाउने किसिमले बनाएका छौँ। र अहिले हामी नेपालको 2 नम्बर प्रदेशमा चाहिँ त्यहीँ भइरहेको एउटा संस्था रहेछ, उहाँहरूले कोअर्डिनेसन गरेर जाउँ भन्नुभएको भएर हामीले गरेका छैनौँ, नत्र सबै बाँकी प्रदेशहरूमा चाहिँ हामीले प्रदेश कमिटीहरू बनाएका छौँ, जिल्ला कमिटीहरू केही जिल्लाहरूमा भएका छन्, गाउँपालिका नगरपालिकामा तिनीहरूले यो स्वास्थ्य सम्बन्धी जनचेतनाहरू दिने यस्ता किसिमका कामहरू, यस्तो औषधिको कुराहरूमा चाहिँ हामीले यसरी लानुपर्छ है भन्ने कुराहरू लाने साथीहरूले चाहिँ त्यसरी काम गरिरहनु भएको छ।
जस्तो यो सुरुको एकाडेमिक कोर्स सँगसँगै विभिन्न संस्थाहरू खोलिरहेको छ होइन?
यही नै छ। एकदम
संस्थाहरू सुरुमा त एकदमै एक महिना होस् एक वर्ष होस् एकदम एक्टिभ भएर लागि पनि राख्नु भएको छ।
एकदम
एउटा अर्गनाइजेसन राम्रोसँग यसले मार्केट पाउनको लागि एउटा विश्वास जित्नुपर्छ जुन दर्शकहरू हुनुहुन्छ।
एकदम
जति पनि अगाडि खोलिएका संस्थाहरू छन् तिनीहरूले चाहिँ के भयो भन्दाखेरि उहाँहरूले विश्वास तोडिसक्नुभयो। अब त्यसैलाई पछ्याउँदै नेपाल फार्मेसी सङ्घ पनि खोलिरहेको छ। अब नेपाल फार्मेसी सङ्घलाई कसरी विश्वास गर्ने जति पनि यो फार्मेसी रिलेटेड विद्यार्थीहरूले?
एकदम एकदम सही कुरा। हामीले के भनेका छौँ भने हिजोको हाम्रो जो टिममा छौँ हामी अहिले पनि जो लिडिङ गर्दैछौँ, हिजो पनि हामीले केही गरेर देखाएका छौँ। किनभने के हो त यो मान्छेहरू कहाँबाट आयो त यतिखेर भन्यो भने हिजोको इतिहास
देखाएको छ भन्नुभयो, अब उहाँहरूले व्यक्तिगत हेर्ने अथवा यो
होइन संस्थाको त्यो त्यतिखेर मैले गरेको पनि होइन है। फेरि त्यतिखेरको हाम्रो first batch, second batch, third batch diploma pharmacy पढ्ने सम्पूर्ण साथीहरूको बराबर योगदान हो। त्यति बेला पनि हामीले एउटा मिसन थियो कि एकाडेमिक गराउने होइन, एकाडेमिक भए मान्छेले उच्च शिक्षा गर्न पाउने, मै आफै उदाहरण भएँ स्वयं त्यसको होइन, उच्च शिक्षा त्यो प्रदान गर्यो। अब एउटै उद्देश्य, म यो प्रोफेसनमा लामो समयदेखि 2062-63देखि लागेको हुनाले मेरो आफ्नो उद्देश्य चाहिँ के हो भने म कतिलाई बुझाउन सक्छु सक्दिनँ, त्यो सकिनँ भने मेरो कमजोरी भन्नु पर्यो, म त्यसको लागि चाहिँ म क्षमाप्रार्थी पनि छु अथवा म बुझाउन प्रयत्न गर्नेछु होइन। मेरो एउटै उद्देश्य के छ भने एकाडेमिक भयो, अब एकाडेमिक भइसकेपछि ती मान्छेलाई सेटलमेन्ट गरौँ। लास्टचोटि ओएनएम आयो गभर्मेन्टको, कहीँ पनि एउटा हेल्थ जस्तो टिममा हामीले के भन्यौँ, स्वास्थ्य भनेको एउटा टिमवर्क हो। यहाँ डाक्टर हुन्छ, नर्स हुन्छ, ल्याब हुन्छ, हामी फार्मासिस्ट हुन्छौँ। डाक्टर भनेको होला रोनाल्डो मेस्सी अगाडि गोल हान्ने प्लेयर हो होइन, बिचमा भूमिका मिलाइदिने मिडफिल्डर भनेको नर्सले भूमिका गर्छ भने अन्तिममा त गेम जित्नको लागि त कि त गोल हान्नुपर्छ कि त हार्नको लागि धेरै गोल खानुपर्छ। हामी भनेको कहाँनिर छौँ भने अन्तिममा गोलकिपरको ठाउँमा छौँ। डाक्टरले मिस्टेक गरे मिडफिल्डरले बचाउन सक्छ, मिडफिल्डरले मिस्टेक गरे पछाडिपट्टिको डिफेन्स लाइनले बचाउन सक्छ, डिफेन्सले मिस्टेक गरे भने त किप्परमा आउने, किप्परले सेभ गर्न सकेन भने त गोलै हुने हो। हामी भनेको डाक्टरले लेख्दा लेख्दै गल्ती भए पनि रोक्ने ठाउँमा छौँ फार्मासिस्टहरू। त्यसो भएको हुनाले हेल्थ टिममा जुन जसरी फुटबलको टिममा चाहिँ किप्परको अहम भूमिका हुन्छ, हामी त्यो भूमिकामा रहेका मान्छेहरू हामीले हामीलाई बेच्न सकेका छैनौँ मार्केटमा। यसलाई बेचाउनको लागि भनेर हामी चाहिँ खास एउटा अमृत खनाल नेता बन्नको लागि होइन कि मलाई नेता बन्नु थियो भने त म कुनै पोलिटिकलको झन्डा बोकेर हिँड्यो भने त म त्यताबाट छिटो हुन्थ्यो होला, सायद यो 15 वर्ष समय मैले त्यहाँ बिताएको भए त म सभासदै भइसक्थेँ होला होइन। यसो गऱ्यौँ भने यसरी हामीले चाहिँ यो जनसमुदायलाई बुझाउन सक्यौँ भने अवश्य पनि यो कुराहरू चाहिँ ठिक रहेछ, उहाँहरूले लिएको कुराहरू ठिक रहेछ, कसैलाई बायसनेस छैन। मेरो ठाउँमा अहिले म नेपाल फार्मेसी सङ्घको केन्द्रीय अध्यक्ष भइरहँदा मेरो ठाउँमा अध्यक्ष हुने एउटा पिसिएल गरेको भाइ बहिनी अहिले म गर्छु भनेर समय दिएर भिजन लिएर आउनुभयो भने उहाँलाई पनि आउने बाटो खुल्ला छ। हाम्रो कहीँ पनि केही कुराले पनि बन्देज छैन होइन। त्यसो भएको भएर अहिले साथीहरू पनि धेरै साथीहरूको आकर्षण पनि छ यतापट्टि। अब सायद यो पहिले गर्दै गर्नु भएन भनेर भन्दिनँ म, पुराना सङ्घ संस्थाहरूले पनि गर्नुभयो, उहाँहरूले लामो कन्टिन्युटी भएन अथवा समयको मागसँगै उहाँहरूले आफूलाई ढल्काउन सक्नु भएन।
कन्टिन्युटी दिनु भएन।
हामी त अहिले पनि म तपाईँहरूकै कार्यक्रम मार्फत के कुरामा हामी क्लियर छौँ भने हामी केन्द्रीय समिति बस्दा हरेकचोटि कुरा गर्छौँ, एउटा उखान भन्छ नि भान्सा मिल्नेसँग एकता गर्न सकिन्छ भने जस्तो आफूसँग मिल्नेहरूसँग चाहिँ हामी अहिले पनि तयार छौँ। हामीलाई कुनै पद पनि चाहिँदैन। अमृत खनाललाई अर्को संस्थामा जाँदाखेरि अर्को अध्यक्ष चाहिन्छ, महासचिव चाहिन्छ भन्ने छैन। हामी साधारण सिपाही भएर एउटा फार्मासिस्ट भएर काम गर्न तयार छौँ। उहाँहरूले चाहिँ भिजन लिएर आउनुहुन्छ भने एउटै मिसन हो भने, तर यो डिप्लोमालाई बाहिर राख्ने, अर्को चाहिँ ब्याचलरलाई एकातिर राख्ने भन्ने चाहिँ हुनु हुँदैन। सबैको एउटै गरौँ, त्यसमा चाहिँ हामी आउन तयार छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँ जति पनि डिप्लोमा पढेका विद्यार्थीहरू र फार्मेसी सेक्टरका जति पनि विद्यार्थी हुनुहुन्छ उहाँहरूले एउटा सम्झिन लायक व्यक्ति हुनुहुन्छ। डिप्लोमा पढिरहेका सम्पूर्ण विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ जुन आफ्नो इतिहासकाललाई फर्केर हेर्दा र उहाँहरूलाई एउटा के सन्देश दिन चाहनुहुन्छ?
सबैभन्दा पहिला त सबैभन्दा ठुलो हतियार भनेको डिसिप्लिन रहेछ। मैले मेरा बाले भन्दा धेरै पढेँ भनेर बालाई सबै कुरो गर्न मैले सिकाएको हो भन्ने एउटा उखान, त्यसो भन्नु हुँदैन। पहिलाको इतिहास के थियो, हाम्रा अग्रजहरूले जङ्गलबाट अहिले चाहिँ यो हेल्थमा लिएर आउनुभयो होइन, वन मन्त्रालयबाट चाहिँ स्वास्थ्य मन्त्रालयमा ल्याउनु भयो। इतिहासहरूलाई अग्रजहरूलाई सम्मान गर्दै हिजोको स्थितिमा एउटा एकाडेमिक पाटो थियो, त्यो टुङ्गिएको छ। अब भनेको क्वालिटीको पाटो हो। अब क्वालिटीमा प्रतिस्पर्धा गर्नको लागि आफू क्वालिफाइड हुनुपर्छ। सम्पूर्ण भाइ बहिनीहरूलाई अहिले पढ्दै आउनुभएका नयाँ यङ जेनेरेसनलाई मेरो आग्रह चाहिँ के छ भने यो हाम्रो टेक्निकल कोर्स भएको हुनाले, व्यवहारिक शिक्षा भएको हुनाले यो खालि आएर क्लासमा आउने दिन कटाउने भन्दा पनि प्र्याक्टिकल्ली बेसमा चाहिँ नि हामीले बढी जानुपर्छ। इन्डस्ट्रीमा हो भने इन्डस्ट्रियल प्र्याक्टिकल हुनुपर्छ, अनि कम्युनिटी बेस हस्पिटलमा गएर सर्भिसलाई चाहिँ आफूले आफूलाई बेच्न सक्ने किसिमको बनाउनुपर्छ। त्यसको लागि भनेको आफ्नै मेहनत हो, क्वालिटीमा ध्यान दिनुपर्छ। हिजो हामीले पढ्दा जस्ता थिए कलेजहरू, 12 जना राख्दाखेरि पनि उनीहरूको स्थिति त्यही थियो दिने फेसिलिटी। अहिले त्यसको 10 टाइम्स फी बढ्दाखेरि पनि उहाँहरूले दिने तरिका त्यही छ। केही सीमित पक्षलाई फाइदा गराएर यो जुन जता लगानी गर्नुपर्ने त्यतापट्टि आए जस्तो महसुस छैन। यस्ता कुरामा चनाखो हुँदै आफूले आफूलाई बेच्नको लागि भनेको प्रोफेसनलाई चिनाउनुपर्छ। प्रोफेसनल हिसाबमा केही कुराहरू त्यस्ता रहे भने आउने सिनियरहरूसँग सल्लाह गर्ने अथवा आफ्ना टिचरहरूसँग सल्लाह गर्ने होइन। अनि यहाँहरूले जान्नुभएको नयाँ कुराहरू छ भने हामीसँग सेयर गरौँ। हामीसँग ओपन फोरम छ, हाम्रो कार्यालय धुम्बाराहीमै छ, यहीँनिर छ केन्द्रीय कार्यालय। तपाईँहरूले जतिखेर आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ।
र यो प्रोफेसनलाई चाहिँ जसरी एउटा मैले अघि गोलकिपरको इक्जाम्पल दिएँ, हामी अन्तिम बिन्दुमा छौँ, हामीले मिस्टेक गर्ने बित्तिकै सिधै पब्लिकको हातमा जाने हो, पेसेन्टको हातमा जाने हो, कन्ज्युमरको हातमा जाने हो। त्यसो भएको हुनाले यति सेन्सिटिभ ठाउँमा रहेको हुनाले चाहिँ हामीले आफूलाई तिखार्ने एउटै उपाय भनेको एकाडेमिक हिसाबमा र प्र्याक्टिकल हिसाबमा आफूलाई तिखार्नुपर्छ। त्यसको एउटै माध्यम भनेको हाम्रो शैक्षिक संस्थाहरू हुन्। शैक्षिक संस्थामा अरूतिर मन डुलाउनु भन्दा पनि नियमित पढाइ हुनु पर्यो, पढाइ छैन भने पढाइ गराउनु पर्यो, अनि प्र्याक्टिकल कुराहरूलाई फोकस गरेर मार्केटमा आउँदाखेरि आफूलाई स्थापित गराउनुहोस् भन्ने आग्रह हो मेरो चाहिँ।
आजसम्मको योगदानको लागि यहाँलाई धेरै धन्यवाद। आशा छ आगामी दिनहरूमा पनि यस्तै कार्यहरू गर्दै जानुहुनेछ र आजको महत्त्वपूर्ण समय र सूचनाको लागि पनि धेरै धन्यवाद।
मेरो व्यक्तिगत तर्फबाट र नेपाल फार्मेसी सङ्घको तर्फबाट हार्दिक धन्यवाद।
दर्शकबिन, आज हामीले ओम हस्पिटलका फार्मेसी प्रमुख अमृत खनालको साथमा रहेर डिप्लोमा इन फार्मेसी शिक्षामा उहाँले गर्नुभएको योगदानको बारेमा जानकारी दियौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? यदि कार्यक्रमको बारेमा थप जानकारी, जिज्ञासा, सुझाव र सल्लाह भएमा हाम्रो हेल्थ टेलिभिजनको इमेल एड्रेस info@healthtvnepal.com र यहाँको फोन नम्बर 014493111मा सम्पर्क राख्न सक्नुहुनेछ। साथै हाम्रो YouTube channel Health Television Nepal search गरी हामीसँग जोडिन सक्नुहुनेछ। हवस् त आजलाई फर्मा अपडेट कार्यक्रम यति नै। आगामी हप्ता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।